ठमेल क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कुटपिट र लुटपाट गर्ने घटना बढेपछि परिषदले सरोकारवाला निकायहरूसँग समन्वय गरेर अभियान शुरु गरेको हो। ठमेल क्षेत्रमा अव्यवस्थित ट्याक्सी र तेस्रो लिङ्गीको अनैतिक क्रियाकलापलाई निरुत्साहित गर्न पनि अभियानले काम थालेको परिषदका अध्यक्ष समीर गुरुङले जानकारी दिनुभयो।
जनचेतना फैलाएर हामीले यहाँ खालि स्टेक होल्डर्सहरू मात्र नभएर ठमेल पर्यटनले के गर्यो भने तपाईँको यहाँको सम्पूर्ण यहाँको स्थानीय क्लबहरू, यहाँको स्टेक होल्डर्सहरू, प्रहरी प्रशासन, तपाईँको ट्राफिक, यी सबैको एउटा चाहिँ कम्बिनेसन मिलाएर हामीले यो अभियान सुरु गरेका छौँ। ताकि अब लगभग हामीले यो एक हप्तासम्म चाहिँ यो डेली बेसिसमा हामीले काम यो अभियान सुरु गर्छौँ र सायद सफलको रेट पनि भेट्छौँ होला हामीले। Thank you हजुर।
बजार अनुगमनमा निस्किएका बेला ठमेल पर्यटन विकास परिषदका अध्यक्ष सहितका पदाधिकारीलाई नै तेस्रो लिङ्गीको समूहले आक्रमण गरेका थिए। व्यवसायीहरू नै कुटिएपछि यसलाई न्यूनीकरण गर्न अभियान शुरु गरेको परिषदको भनाइ छ। अभियान अन्तर्गत आइतबारबाट ठमेल क्षेत्रमा रात्रिकालीन समयमा तेस्रो लिङ्गीलाई प्रवेश निषेध गर्ने र अव्यवस्थित रूपमा पार्किङ गर्ने ट्याक्सीहरूलाई कारबाही गर्ने कार्यक्रम रहेको छ। अभियानबाट स्थानीयवासीहरू पनि उत्साहित रहेको उनीहरू बताउँछन्।
ट्याक्सी व्यवसाय पनि सबैलाई हामी नराम्रो त भन्दिनँ, हामी कोही पनि राम्रो पनि छन्, तर उहाँहरूको पनि कुनै कुनै मान्छेहरू कस्तो हुन्छ नि, बाहिरबाट तपाईँ लाजिमपाट दरबारमा जहाँबाट पनि त्यो तेस्रो लिङ्गीहरू लिएर ठमेलमा आउनुपर्ने कारण के छ त? जब 12 बजेपछि ठमेलमा आउने कारण त एउटा न एउटा केही होला होइन। 12 बजेपछि यहाँ मान्छेहरू धेरै लुटेर पठाइसकेको छ।
रातको समयमा पर्यटकहरूको चाप बढ्ने र ट्याक्सी पार्किङले झन समस्या हुने गरेकाले अभियानले त्यो समस्या हल गर्न सहज हुने ट्राफिक प्रहरीको भनाइ छ।
सडकको अवस्था अनि बढ्दो सवारी साधनको चापको कारणले गर्दाखेरि धेरै चुनौती छ। जताभावी फुटपाथ तथा सडक पार्किङ, सवारी साधन पार्किङको अभावको कारण, जताभावी लापरवाही सवारी साधन पार्किङको कारणले गर्दा अलिकति चुनौती छ।
अभियान अन्तर्गत कार्तिक 5 गतेबाट ठमेल क्षेत्रलाई सवारी साधन मुक्त बनाउन लागि छ।